Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
प्रतिवेदन चाहिँ अब यो वास्तविक हो होइन, तर सर्वोच्चले उपलब्ध गराएको डकुमेन्ट आइइई यही हो है, यही हो यो डकुमेन्ट। अब मैले थोरोली रिभ्यू त नभनौँ, रिभ्यू भन्नाले अब टोटली इन्जिनियरिङ सेक्सनमा जानुपर्छ, त्यो पनि त्यसमा मेरो दखल छैन। तर केही यो EIA को IEE को प्रोग्राममा चाहिँ सानसानो पाटो लेख्ने, जाने, हेर्ने, गर्ने गर्दै आएको हुनाले यसका इन्जिनियरिङ सेक्सन बाहेकका कुराहरू चाहिँ म केही जानकारी राख्छु। त्यो आधारमा यो चाहिँ अब ठ्याक्कै कुरा गर्दाखेरि कस्तो छ भनेदेखि योभन्दा अगाडि एउटा प्रतिवेदन चाहिँ फिजिबिलिटी स्टडी भनेर यो भएको रहेछ, यो देख्नुभयो साइडमा धेरै अगाडि। त्यो चाहिँ EIA report, IE report बनाउनुभन्दा अगाडि त्यो कस्तो छ भनेर त्यसको फिजिबिलिटी स्टडी, सानो प्रिलिमिनरी स्टडी थोरै समयमा त्यसको खाका तयारी गरिन्छ, यो गरिएको छ, यो बनाइएको छ। ध्रुवनारायण श्रेष्ठ हुनुहुँदो रहेछ अघि। अब यस पछाडि चाहिँ त्यहाँ बनाउन हुने जस्तो भयो। हुन त अब नियमले के भन्छ भने जुनसुकै स्टडी गर्न पनि सरकारसँग अनुमति माग्नुपर्छ, सरकारसँग अनुमति मागेन भने अध्ययन अनुसन्धान गर्न पाइँदैन। यसको पनि अनुमति मागेको थियो होला होइन, तर यसमा देखिन्न। अब यो चाहिँ यसको अध्ययन अनुमति चाहिँ मन्त्रालयभित्र चाहिँ अब जस्तो यदि परियोजनाले 5 हेक्टरभन्दा बढी क्षेत्र ओगट्छ भने त्यसलाई EIA गर्नुपर्छ होइन, अलि लार्ज स्केलको। त्योभन्दा सानो चाहिँ प्रारम्भिक रूपको यो चाहिँ IEE गरिएको छ। र यो 5 भन्दा मुनि अध्ययन गर्ने अनुमति दिने र त्यो अध्ययन गरेको प्रतिवेदन पनि स्वीकृत गर्ने जिम्मा चाहिँ 5 भन्दा माथि छ भने मन्त्री स्तरीय निर्णय हुनुपर्छ, 5 भन्दा मुनि छ भने सचिव स्तरीय निर्णयले त्यो अध्ययन गर्ने अनुमति अथवा त्यो प्रतिवेदन चाहिँ स्वीकृत हुन्छ। तर यो प्रतिवेदन नभएर यसमा चाहिँ के छ भने राम्ररी ध्यान दिनुहोला, यो चाहिँ पाथिभरा क्षेत्र केबल कार बनाउनको निम्ति उपयुक्त छ कि छैन, त्यहाँ चाहिँ वातावरणीय अध्ययन EIA गर्नुपर्छ वा IEE के गर्नुपर्छ, त्यो अध्ययन गर्नको लागि इन्जिनियर निशा ठाकुरले अनुमति दिएकी छिन्। निशा ठाकुर इन्जिनियर भनेपछि सचिव, यो रिपोर्ट एप्रुभ हुने हो त यसमा सचिवको निर्णय हुनु पर्थ्यो, किनभने 5 हेक्टरभन्दा कम छ। तर यसमा मात्रै के छ भने अध्ययन गर्ने अनुमति दिइएको जानकारी यसभित्र छ। त्यसले गर्दाखेरि तर दुविधा के छ भने यो प्रतिवेदनभित्र स्टाम्प लगाएको छ। भन्नाले अध्ययन गरिसकेपछि प्रतिवेदनमा चाहिँ अब के के कुराहरू थप्नु पर्ने हो, के के कुराहरू घटाउनु पर्ने हो, भोलि त्यो समस्या आइलाग्यो भने, विभिन्न कुराहरूको समस्या उत्पन्न भयो भने त्यो निराकरण गर्ने पनि शर्तहरू राखेर सरकारले चाहिँ एउटा चिठी जस्तो दिन्छ। त्यो चिठी दिइसकेपछि ओके यो काम सुरु गर भन्ने चाहिँ हुन्छ, तर यसमा त्यो चिठी देखिँदैन। त्यसैले यो वन मन्त्रालयले, भौतिक मन्त्रालयले अहिलेसम्म बाहिर सार्वजनिक, म आफै पुगेँ, विभिन्न मन्त्रालय पुगेँ, यो देखिएन। अनि यो भौतिक मन्त्रालयले के भन्यो भने हाम्रो मन्त्रालयसँग सम्बन्धित चाहिँ छ, तर हामीसँग यसको प्रिन्टेड र इलेक्ट्रोनिक केही पनि डकुमेन्ट छैन भन्यो। भौतिक मन्त्रालयले, वन मन्त्रालयमा छैन, सङ्घीय मन्त्रालयमा छैन, पर्यटन मन्त्रालय कहीँ पनि यसको यो डकुमेन्ट छैन। अनि यो यस्तो कन्डिसन हुँदाखेरि मैले चाहिँ यसलाई शङ्करजीबाट प्राप्त गरेँ। अब यो कस्तो छ भन्दाखेरि यो चाहिँ अब यसको तयारी गर्ने चाहिँ अनिल केसी।
भन्नाले वातावरणविद परामर्शदाता कन्सल्ट्यान्ट चाहिँ अनिल केसी अनि सुरज गेवाली, रचना भट्ट देखिनुहुन्छ है। अब यो काम गर्ने जुन वातावरणविद हुनुहुन्छ, जस्तो कन्सल्ट्यान्ट हुनुहुन्छ, उहाँहरूले व्यक्तिगत रूपमा काम गर्न पाइँदैन। नेपाल सरकारको नियमअनुसार चाहिँ कुनै कम्पनीको हुनुपर्छ, कुनै कम्पनी मार्फत चाहिँ अध्ययन गरिनुपर्छ, त्यसको जवाबदेहिता त्यो कम्पनी हुन्छ। यो बनाउने केबल कार बनाउने होइन, केबल कार बनाउने होइन, त्यो वातावरण प्रतिवेदन अध्ययन गर्ने कम्पनी जिम्मेवार हुनुपर्छ। पहिलो कस्तो के कस्तो बनायो भन्ने सन्दर्भमा। तर यो प्रतिवेदनमा त्यो कुन कम्पनीबाट गरिएको हो भन्ने काहीँ पनि केही देखिँदैन। त्यसैले गर्दाखेरि यसलाई वास्तविक प्रतिवेदन, यो सही प्रतिवेदन, सरकारले एप्रुभ गरेको प्रतिवेदन भन्न सकिँदैन। अब वास्तवमा प्रतिवेदन पास हुने हो भने, पास भएको हो भने होइन, अध्ययन प्रतिवेदन चाहिँ सरकारले एप्रुभ गरेको हो भने यस्तो हुनुपर्ने यो संरचना, बिचमा सरकार, छेउमा यो प्रतिवेदन, यसको आधारमा समुच्च यो के कसरी काम गर्ने भन्ने कुरा चाहिँ हाम्रो ऐनले के भन्छ, वन सम्बन्धी, वातावरण सम्बन्धी, भौतिक मन्त्रालय सम्बन्धी, पर्यटन सम्बन्धी, ऊर्जा सम्बन्धी सम्पूर्ण ऐनहरूले के भन्छ, त्यो बीचमा रहेर मन्त्रालयले, सरकारले चाहिँ कम्पनी बनाउने कम्पनीले ठिक गरेको छ छैन भन्ने कुराहरू चाहिँ त्यो ऐन अनुसार गर्नुपर्ने हो। त्यसरी गर्दाखेरि चाहिँ यो यदि सही रूपमा बनेको हो भने होइन हुन सक्थ्यो। तर अब कस्तो देखियो भने ठ्याक्क उल्टो जस्तो हुनुपर्थ्यो, यसरी बिचमा सरकार, दुईतिर यो प्रतिवेदन, अर्कोतिर ऐन, ऐन अनुसार चाहिँ गरेको छ कि छैन भनेर गरिनु पर्थ्यो। तर भयो के भन्दाखेरि यो चाहिँ ठ्याक्कै बिचमा मान्छे भयो, ढकाल हुनुहुन्छ, साइडमा गृहमन्त्री हुनुहुन्छ, उतापट्टि प्रधानमन्त्री, उहाँहरूलाई केही पनि चाहिएन, प्रधानमन्त्री गृहमन्त्री बिचमा यसरी चलेको छ। हुन र यो कस्तो भन्छ भने प्रतिवेदन चाहिँ अध्ययन हुँदै गयो अनि मुद्दा पर्यो भनेदेखि समस्यामा आइपर्छ। जस्तो म तपाईँहरूलाई सुनाउँ, भर्खरै एकजना मेरो मित्र, हामी केही यो इआइएको काममा डुलेका छौँ, उहाँलाई यस्तो भर्खर सुनौँ, यही सन्दर्भमा कुराकानी भयो चाहिँ एकजना रिनाउन्ड नेपालको सोसल साइन्टिस्ट, 20-25 वर्ष अगाडि सेन्ट्रल डिपार्टमेन्टबाट निस्केका, अझैभन्दा अझै उच्च कोटिको निकायमा भनौँ संस्थासँग आबद्ध भएर काम गर्ने हुनुहुन्छ, चिन्नुहुन्छ होला है। अब उहाँ हुनुहुँदो रहेछ सोसल साइन्टिस्ट, वर्ल्ड ब्याङ्कमा काम गर्नु, वर्ल्ड ब्याङ्कको नाम एकदमै प्रख्यात कन्सल्ट्यान्ट हुनुहुन्छ। उहाँले अनि त्यहाँ के रहेछ भने हेर्दै जाँदाखेरि त त्यो जिल्ला मुगुको रहेछ, अनि भित्र पढ्दै गएको त त्यहाँ त के रहेछ भने कृष्ण सागरले धेरै अन्नबाली खायो। कृष्ण सागर भनेको तल बर्दिया कञ्चनपुरमा हुन्छ, मुगुको माथि हुनै सक्दैन। अब त्यसको चाहिँ कसरी न्यूनीकरण गर्ने उपायहरू चाहिँ लेखेर ल्याइएको रहेछ। अनि त्यस्तो खालको होइन हाम्रो रिपोर्टहरू त्यसरी तयारी हुन्छ। अनि के हामीले सल्लाह गरौँ, अब हामीले अब विभिन्न ठाउँमा गइयो, हाम्रो बायोडाटा पनि चलाइरहेका छन्, अब चाहिँ नचलाऊ हाम्रो अब भनेर चाहिँ अब भन्नु पर्ला भन्ने हामीले सोचेका छौँ, किनभने त्यसरी फसाइ उहाँ पनि आफै पनि जानुभयो रहेछ नि, यस्तो चाहिँ हुन्छ। अब यो प्रोजेक्ट चाहिँ खुम्लुङबाट करिब करिब 21 किलोमिटर पर होइन, अनि अघि उचाइ भन्दै हुनुहुन्थ्यो, यो पहिलो रिपोर्ट अनुसार, यो रिपोर्ट अनुसार चाहिँ तलको बेसमेन्ट चाहिँ 2727 भन्छ, 2727 लगभग लगभग अहिले हेर्दाखेरि चाहिँ 2750-45 मिटर उचाइमा देखिन्छ। र माथिल्लो पोइन्ट चाहिँ जम्मा उचाइ छ मन्दिर 3795 भन्नु पर्यो, 94 भन्दा 95 भन्नु पर्यो, 93 95, र त्यसको माथिल्लो स्टेसन 3785मा राख्ने कुरा गरिएको छ। र त्यसको डिस्टेन्स चाहिँ, डिस्टेन्स भनेको एयर डिस्टेन्स चाहिँ 2.74 किलोमिटर लामो हुने जनाइएको छ। यो माथिल्लो 3795 तल 2727मा छ।
अब यसको ठ्याक्कै जियोग्राफी चाहिँ यस्तो खालको, यो माथिल्लो यो भूभागमा यो बेल्टमा यहाँनिर चाहिँ माथिल्लो स्टेसन तल्लो स्टेसन यहाँनिर बन्दैछ, यो टाइपको छ। अब यसमा जङ्गलहरू कुन कुन प्रजातिहरू पाइन्छ भन्ने कुराहरू यहाँनिर मैले लेखेको छु। र अर्को के भन्छ भने यो रिपोर्टले के भन्छ भने यो रिपोर्टभित्र मैले अघि कुराकानी गरेँ कि भने सरकारले चाहिँ यसलाई यो परियोजनाको लागि जम्मा जम्मी 4.97 हेक्टर जमिन उपलब्ध गराएको छ। 4.97, 5 हेक्टर भयो भने EIA गर्नु पर्थ्यो। 5 हेक्टर भन्दा अब EIA लाई छल्नको लागि सरकारले राज्यले 4.97 हेक्टर जमिन उपलब्ध गराएको छ। तर अब यो रिपोर्टले के भन्छ भने तल एक ठाउँ चाहिँ माथिल्लो स्टेसनमा 4.11 हेक्टर जमिन आवश्यक पर्छ, तल्लो स्टेसनमा 1.52 हेक्टर जमिन आवश्यक पर्छ। त्यो जम्मा जम्मी लगभग लगभग त्यो र अरू सहित गरेर जम्मा 7.24 हेक्टर जमिन आवश्यक पर्छ देखिन्छ भनेर यो प्रतिवेदनले प्रष्ट उल्लेख गरेको छ। यसको अर्थ यो जे उनीहरूले IE गरेको छ त्यो IE गर्न यसले सान्दर्भिक यो भ्यालिड छैन, यसको निम्ति EIA नै गर्नु पर्थ्यो। 5 हेक्टर भन्दा बढी छ। अब यसमा अब कुन कुन प्रजातिहरू पाइन्छ भनेर मैले यहाँनिर लेखेँ होइन, जस्तो ट्याक्सस वा लौटसल्लो पाइन्छ, त्यस्तै अब रेड पान्डा दुर्लभ, आयुसियनले चाहिँ विश्वमै दुर्लभ हुँदै गएको वन्यजन्तु र वनस्पति मुख्य वनस्पतिहरूमा यो दुईटा पर्छ, अरू पनि थुप्रै छन्। त्यसै गरी अब यस्तो अवस्थामा प्रतिवेदनमा उल्लेख भएका कुराहरू है, शर्त जस्तो यो प्रतिवेदनमा जस्तो छ, जे जसरी काम अगाडि बढाइएको छ, कामहरू अगाडि बढाइएको छ र यसमा चाहिँ काम गराएर यो प्रतिवेदन अनुसार मिलेन भने सरकारले त्यसलाई चाहिँ तुरुन्त रोक्न सक्दछ, रोक्नुपर्छ। रोक्ने चाहिँ कानुन प्रावधानहरू चाहिँ अब यो हाम्रो वातावरण ऐनको आर्टिकल दफा 7 ले त्यसो भन्छ है। जस्तो यस दफा बमोजिम जाँचबुझ गर्दा त्यस्तो प्रस्ताव कार्यान्वयनबाट वातावरणमा उल्लेखनीय प्रतिकूल प्रभाव पर्ने नदेखिएमा वा सम्बन्धित निकायले आवश्यक अनुसार प्रस्ताव पालना गर्नुपर्ने शर्त तोकी त्यस्तो वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत गर्नेछ भन्छ। भनेको अर्थ चाहिँ के भनेदेखि यो प्रतिवेदन अध्ययन गरिसकेपछि त्यस्तो खालको असर पर्ने छैन भने चाहिँ सरकारले शर्तहरू राखेर स्वीकृत गर्नेछ भन्छ। यो स्वीकृत गरेको प्रतिवेदन जानकारी यसमा भेटिँदैन, स्वीकृत गरेकै छैन, स्वीकृत नगरी काम सुरु गर्यो, ब्लन्डर मिस्टेक। यो त कारबाही सबै तलदेखि माथि मन्त्रालय, कर्मचारी, निर्माणकर्ता सबै भड्खालोमा जाकिनुपर्ने अवस्था छ। अब त्यही कुरा हुन्यो। अर्कोमा कसैले यस ऐन बमोजिम वातावरण अध्ययन प्रतिवेदन स्वीकृत नगराई वा स्वीकृत वातावरणीय अध्ययन प्रतिवेदन भन्दा विपरीत हुने गरी योजना कार्यान्वयन गरेमा सम्बन्धित निकायले त्यस्तो आयोजना कार्यान्वयन गरेमा सम्बन्धित निकायले कार्यान्वयन गर्न तत्काल रोक लगाउन सक्नेछ भनेर वन मन्त्रालयको वन वातावरण विभाग अन्तर्गत एउटा निकाय छ जसमा चाहिँ 50-60 जना कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले निगरानी गर्नुहुन्छ। त्यस्तो गर्दाखेरि यदि यो प्रतिवेदन अनुसार चाहिँ काम भएको छैन भने तत्काल प्रतिवेदन के अरे मन्त्रालयले निकायले रोक लगाउन सक्छ भनेर चाहिँ हाम्रो ऐनमा उल्लेख छ। तर अब दुःखको कुरा के छ भने यो प्रतिवेदन न वन मन्त्रालयमा छ, न भौतिक मन्त्रालयमा छ, कहीँ पनि छैन। अनि यो अनुगमन गर्ने वातावरण विभाग बबर भवनमा छ, त्यहाँनिर बटनिस्ट हुनुहुन्छ, त्यो वातावरण शाखा हेर्ने प्रमुख एकजना हुनुहुन्छ, मधुकुमारी घिमिरे हुनुहुन्छ। अब उहाँहरूलाई मैले सोद्धाखेरि जस्तो अब यो के रहेछ, किन तपाईँहरू चाहिँ अनुगमन गर्नु जानु भएन भन्दाखेरि यो त हामीसँग आइपुगेकै छैन। पाथिभराको प्रतिवेदन सरकारले यदि पास गरेको हो भने हामीसँग आइपुग्नु पर्ने, हामीले त्यसलाई चाहिँ अनुगमन गर्ने तालिका बनाउँछौँ, अनुगमन गर्छौँ भनेर चाहिँ भन्यौँ। यो त भर्खरै पास भएको होला, एक दुई हप्तामा आइहाल्छ नि, किन चिन्ता गर्ने भन्ने कुरो। 5-7 वर्ष अगाडिको कुरो अहिलेसम्म जसले चेक गर्नुपर्ने, अनुगमन गर्नुपर्ने हो त्यो ठाउँमा यो प्रतिवेदन छैन, कर्मचारीहरू यसबारे बेखबर छ। यो प्रोजेक्ट परियोजना चल्दैछ, माथि हुँदैछ, द्वन्द्व हुँदैछ भन्ने कुरा जानकारमै छैन। भनेपछि कस्तो गुमराहमा सरकारले कसरी यो काम गरिरहेछ। ठ्याक्कै बिचमा ढकाल, एकापट्टि प्रधानमन्त्री, एकापट्टि गृहमन्त्री, अरू केही चाहिएन। तमाम यो कानुन यो सबै किन बनाएको होइन? यदि यस्तो चाहिँ विदेशमा हुँदो हो त, अरू कन्ट्रीमा हुँदो त, या त अर्को यो बाहेकका अरू अहिले बाहेकका अरू सरकार हुँदो हो त, सायद प्रचण्ड सरकारमा भयो भने भएको भए, सायद देउबा भइदिएको भए पनि यस्तो हुन्थेन होला। भनेको माधव कुमार नेपाल वा झलनाथ खनाल वा कुनै बाबुराम भट्टराईहरू मात्रै भएको भए पनि यो डकुमेन्ट यस्तो एप्रुभ नगरेको अवस्थामा तत्काल छानबिन गरेर रोक लगाउने, कारवाही गर्ने वा केही हुन्थ्यो होला, तर जबरजस्ती चलाइरहनु भएको छ। यस्तो भयो भने होइन, यो हाम्रो ऐन अनुसार, वातावरण ऐन अनुसार, वन ऐन अनुसार चाहिँ त्यस्तो भयो भने दफा उपदफा 2 बमोजिम आयोजना कार्यान्वयन गर्न रोक लगाइएकोमा यसरी रोक लगाइएको कारणबाट प्रस्तावकलाई कुनै पनि क्षति पुग्न गएमा प्रस्तावकले सो बापत क्षतिपूर्ति दाबी गर्न पाउने छैन। होइन, यस्तो खालको ब्लन्डर मिस्टेक भयो, सरकारले रोक लगाउनु पर्ने भयो, रोक लगायो भने अहिले त भन्दैछ नि माथि, मैले माथि पुग्दाखेरि के सुने भने सरकार धेरै अगाडि बढ्यो, 99, 95 मन्थ्समा धेरै प्रक्रियाहरू जम्मै अगाडि पुऱ्याएर गरिसकेको हुनाले यो सरकार पछि फर्कन सक्ने अवस्थामै छैन भनेर ताप्लेजुङमा मैले डेफोबाट सुने, अरू कर्मचारीबाट सुने, निर्माण व्यवसायीबाट, मेयर साहबबाट, सबैबाट सुने। वास्तवमा तर कामै भएको होइन, यहाँ केही प्रक्रिया भएको छैन। त्यसले गर्दा उनीहरूले ब्याक हुन सक्दैन, ब्याक हुने होइन, उनीहरूलाई कारवाही गर्न सक्ने प्रावधान हाम्रो ऐन कानुनमा छ। र अर्को कुरो, कारवाही गरियो भने यसको क्षतिपूर्ति कम्पनीले दाबी गर्न पाउँदैन। अझ उल्टो के छ भनेदेखि विभिन्न यसमा चाहिँ अर्को मैले दफाहरू चाहिँ उल्लेख गरिनँ, त्यहाँ चाहिँ अब त्यो अनुसार चाहिँ यसमा चाहिँ जरिमाना, लाखौँ जरिमाना तिर्नुपर्ने हुन्छ। अब अर्को के भन्छ भने प्रस्तावले कुनै प्रस्तावको वातावरण प्रतिवेदन स्वीकार भएको मितिले वातावरण अध्ययन प्रतिवेदन स्वीकृत भएको मितिले 3 वर्षभित्र त्यस्तो प्रस्ताव कार्य प्रारम्भ गर्नुपर्ने छ भन्छ है। 3 वर्षभित्र, यो त 72-74 को कुरा भयो, अब पछि सुरु भयो, पछि रोकियो। अनि त्यसो हुँदाखेरि पछि बढाउनको लागि स्थानीय पालिकाले समय चाहिँ 2-3 वर्ष थप्न सक्ने रहेछ। 3 वर्ष एकपल्ट, अब कतिपल्ट भन्ने छ नि, एकैपल्ट थपेर त्यो भित्र गरिसक्नु पर्ने रहेछ। सायद त्यही भएर होला माथि पाथिभरा केवलकार द्रुत गतिमा अगाडि निर्माणको कामहरू सुरु गरेको हुनुपर्छ। अब यदि अब अर्को शर्त, यदि चाहिँ अब यो के भनेदेखि सबै यसमा कमी कमजोरी छ, पुनर्लेखन गर्नुपर्ने हो, फेरि बनाउनु पर्ने भयो भनेर चाहिँ सबै मापदण्डहरू पुरा गर्यो भने पछिल्लो केसमा मन्त्रालयले त्यस्तो खालको परियोजना रोका गरेको, रोकेको लाई फुकुवा गर्न सक्छ है। अब त्यस्तै अर्को जाउँ। अब यहाँ बहुतै विवादित चर्चामा आएको, अब कति रुख काटिएको के हो भन्ने कुराहरू चाहिँ धेरै जानकारीमा यहाँनिर चर्चामा आइरहेको छ। कसैले अब 112वटा होइन, धेरै बाहिर चर्चामा आएको 112वटा रुख काटिने, त्यसमा चाहिँ धेरै हल्ला, 10,000 भन्दा बढी काटिने भनेर हल्ला बाहिर आइरहेछ, पत्र पत्रिकामा आएको छ भनेर चाहिँ भन्ने बाहिर चर्चा आइरहेछ। तर वास्तवमा के छ त भन्दाखेरि वास्तवमा भन्नाले फिल्डमा के छ वा चाहिँ यो प्रतिवेदनमा के छ, प्रतिवेदनले के भन्छ भने मैले च्याप्टरमै उसको लिस्टमा के भन्छ भने अब जम्मा जम्मी अब ऐन अनुसार, वातावरण ऐन अनुसार नेपाल सरकारको forest clearance guidelines, forest clearance guideline अनुसार चाहिँ बिरुवाको, रुख बिरुवा, रुख हुने बिरुवाको प्रजातिको चाहिँ त्यसको फेद 10 सेन्टिमिटर यत्रो छ भने त्यसलाई ढालियो भने त्यसलाई चाहिँ रुखकै रूपमा गणना गर्नुपर्ने हुन्छ। चाहे त्यो रुख होस्, चाहे अलिक ठुलो बिचको होस् वा सानो होस्, साइज चाहिँ 10 सेन्टिमिटरको भयो भने, 10 सेन्टिमिटरको छ भने अब त्यसलाई चाहिँ रुखकै रूपमा गणना गर्नुपर्ने हुन्छ। अब त्यही अनुसार अनि अब यहाँ 4 खालका रुखहरू छन्, उसले दिएको छ। सानो चाहिँ 6221वटा, त्यही प्रतिवेदनमा उल्लेख छ। सानो एक मुठी हुने जुन 10 सेन्टिमिटर हुने, अर्को अलिक ठुलो चाहिँ 2995 छ, अर्को खालको रुख, त्यही उनीहरूकै यो प्रतिवेदन अनुसार। त्यसभन्दा अलिक ठुलो पोल साइजको अथवा मिडियम साइजको यत्रो पोल, फुटबलको पोल साइजको रुखहरू चाहिँ 503 र जम्मा जम्मी ठुलो रुख चाहिँ 112वटा छ। यो यही प्रतिवेदनभित्रको टेबलभित्र राखिएको कुरा हो। यदि यो सबै जोड्दाखेरि जम्मा जम्मी रुखको सङ्ख्या 10,231 हुन्छ, 10,231। तर उनले यो विकास निर्माण गर्ने कम्पनीले भनिरहेको कुरा चाहिँ जम्मा जम्मी मात्रै 112वटा रुख काटिन्छ भनेर भन्ने गरिएको छ। तर वास्तवमा जम्मा रुखको सङ्ख्या ऐन अनुसार र यो टेबलले दिएको जानकारी अनुसार 10,231वटा छ। 10,231वटा भएपछि त्यति रुख रोप्न, त्यतिवटा काटियो भने कति रोप्नुपर्छ भन्दा पुरानो ऐन अनुसार यही प्रतिवेदनले भन्छ, पछाडिपट्टि नेपालीमै लेखेको छ, एउटा रुख काटे बापत, एउटा बिरुवा काटे बापत 25वटाको दरले रोप्ने, हुर्काउने, 5 वर्षसम्म चाहिँ हुर्काउने जिम्मा पनि लिनुपर्छ है। कम्पनीले जसले आयोजना गरेको छ त्यसले चाहिँ त्यो जति हो, जस्तो 10,231वटा छ त्यसलाई 25ले गुन्दाखेरि जम्मा जम्मी रुख सङ्ख्या हुँदो रहेछ 2,55,725वटा बिरुवा चाहिँ रोप्नुपर्छ। त्यति धेरै सङ्ख्यामा रोप्दाखेरि अब उसले लाग्ने खर्च कति भनेको छ भन्दाखेरि अब उसले हिसाब चाहिँ गरेको छ जम्मा जम्मी 2800, मिलेन, तालमेल मिलेन। गर्नुपर्ने 10,231 का दरले गर्दाखेरि जम्मा 2,55,000 भन्दा बढी, झन्डै झन्डै 2,56,000 बिरुवाहरू रोप्नुपर्नेमा जम्मा जम्मी उसले 2800 मात्रै रोप्ने कुराकानी गरेको छ। र अब अर्को के छ भने ऐनले के भन्छ भने जहाँ अब यो पछाडि ऐनमा कुरा गरिरहेको छु, अर्को ऐनमा यो तालिका त्यही हो, त्यसैको तालिका हो यो, यही तालिका। ऐनले के भन्छ भने जहाँ रुख काटियो त्यस्तै भूगोलमा, वन ऐनले भन्छ है, वन ऐनले जस्तो जहाँ काटियो त्यस्तै उचाइमा त्यही सकभर त्यही जिल्ला भन्छ, सकभर त्यही जिल्लामा र क्षेत्रफल जतिमा काटेको हो त्योभन्दा कम नहुने गरी जमिन लिनुपर्छ, जमिन लिएर सरकारको नाममा त्यसलाई चाहिँ पास गर्नुपर्छ भन्छ, सरकारको नाममा पास गर्नुपर्छ र त्यसलाई रोप्नको लागि त्यसलाई हुर्काउनु 5 वर्षसम्म रोपेर त्यसलाई चाहिँ पाले राखेर त्यसको के अरे हुर्काउने जिम्मा पनि लिनुपर्छ। त्यो ऐनमै प्रष्ट क्लियर कुरा गरेको छ, मैले पछि गरे कुरा हेर्छु। अब यसरी त्यो खालको अब उनले जम्मा रोप्नु पर्ने 2,56,000 2800 रोप्ने कुरा गर्छ, तालमेल काहीँ पनि मिलेन। कुरा उठ्नुपर्ने चाहिँ विभिन्न होइन, ताप्लेजुङमा जाँदाखेरि डेलिगेसन जाँदाखेरि विभिन्न कुराहरू सिडिओलाई, डेफोलाई, पुलिसलाई भन्नुपर्ने कुराहरू त यो आधारमा भएको छैन, यो प्रोजेक्टकै गल्ती हो भनेर भन्नुपर्ने हो। तर अब त्यस्तो भनिएको छैन, किनभने अब कतै बाहिर सार्वजनिक पनि गरिएन, यो लुकाएर राख्यो, अहिलेसम्म लुकाएकै अवस्थामा छ, थाहा पायो भने बर्बाद हुन्छ भनेर अहिले पनि लुकाइराखेको छ। त्यो ढङ्गले कुरा गर्नुपर्ने त्यस्तो। अब यसरी त्यो रोप्ने पैसा पनि सरकारको कोषमा, वन कल्याण कोषमा चाहिँ हालेर लगाएर अनि त्यस पछाडि त्यो स्थानीय त्यो ठाउँका सरोकारवालाहरू व्यक्तिहरूसँग छलफल गरेर उनीहरूको परामर्शमा, उनीहरूको निगरानीमा अनि कोही मान्छे राखेर रोप्ने, 5 वर्षसम्म निगरानी गर्ने अनि पछि सरकारलाई हस्तान्तरण गर्नुपर्ने, त्यस्तो केही पनि गरिरहेको छैन। त्यसले गर्दा यो काम पनि यो बहुत बेढङ्गले, बहुतै धुर्त्याइपूर्वक ठग्ने काम, चोर्ने काम गरिएको छ। अब जस्तो यहाँ पैसाको हिसाब गर्दाखेरि उसले एकदमै यो तालिका हेर्नु होला, एकदमै गडबड खालको कुराकानी गरिरहेको छ। यहाँ 2800 भन्छ, त्यसमा अब त्यो दर भन्छ, यी सबै ठग्ने। अब यसरी त्यो ढङ्गले रोप्ने हो भने यो उसले चर्चा गरेको जम्मा सङ्ख्या र त्यो तालिका अनुसार जुन एउटा बिरुवा रोप्दाखेरि उसको लगभग लगभग 500 देखि लिएर 700, 528 एउटा हिसाब अनुसार 528 दिन्छ, अर्को हिसाब अनुसार यी तालिकाबाट हिसाब गर्दाखेरि अर्को तालिकाको दुई तरिकाले हिसाब गरिरहेको छ। त्यो तरिका गर्दाखेरि एउटामा एउटा बिरुवा रोपेर 5 वर्षसम्म हुर्क्याउने जिम्मा लिँदाखेरि एउटा बिरुवामा 528, अर्कोमा 742 रुपियाँ 50 पैसा गराउँछ। 742 रुपियाँ 50 पैसा भयो भने जम्मा जम्मी 2,55,000 बिरुवा रोप्नको लागि 19 करोड लाग्छ, 19 करोड लाग्छ। तर उसले राखेको छ जम्मा पैसा 20,79,000, भनेपछि 18.5 करोड नै घोटाला गर्यो, जानु भएन। यो कुरा डेफो, त्यहाँका मेयर, त्यहाँका सबै ठेकेदार अनि कति भूभाग काट्दैछ होइन, जस्तो जमिन जस्तो सरकारले दिएको छ, सरकारले 4.97 दियो, तर परियोजना निर्माण भइरहेछ लगभग लगभग 7.8 जति जङ्गल हेक्टर जङ्गल चाहिँ खपत भइरहेको छ। जलथल जङ्गल भनेको करिब करिब 100 मिटर अल्टिच्युड हो, 100देखि 125 सम्म छ। त्यहाँनिर 600 वर्ग मिटर छ त्यसको क्षेत्रफल। त्यहाँ लगभग लगभग 115 प्रजाति छ रुखहरू, 115 प्रजाति छ। तर यहाँ आकल गरिएको छ जम्मा जम्मी 12-13वटा रुख प्रजाति छ भन्ने आकल गरिएको छ। अब हुन्छ के भन्दाखेरि जति उचाइ बढ्दै गयो उति प्रजाति विविधता चाहिँ बढ्छ। 115 होइन, 150 भन्दा बढी प्रजातिहरू हुन पर्ने हो, तर मात्रै 12-13वटा आङ्कल गरिएको छ। चारवटा प्रजाति, चारवटा मध्ये चारवटा प्रजाति त्यसको पहिचान गरिएको छ। पहिचानै नगरी रुख के हो भनेर होइन, कुन प्रजातिको हो भनेर, कति दुर्लभ हो भन्ने केही जानकारी अध्ययनै नगरी काट्ने काम गरिएको छ। यस्तो रुखहरू होइन कति दुर्लभ। अब जस्तो अब यो रिपोर्टको बाहिरतिर कुराकानी हेर्दै लेख्दाखेरि बोक्रामा के लेखिएको छ भने ट्याक्सस वालिसियाना भनेको क्यान्सरको उपचार, विशेष गरी ladies cancer, breast cancer, ovarian क्यान्सरमा र प्रयोग हुने ट्याक्सोल चाहिँ यो ट्याक्सोस वालिसियाना लौसल्लोबाट निकालिन्छ होइन। त्यो चाहिँ आयुसियन विश्वभरि त्यसलाई चाहिँ अब सङ्कटापन्न इन्डेन्जर्ड स्पेसिस भन्छ होइन। त्यो काट्न चाहिँ त्यो एउटा छ भने कसरी जोगाएर परियोजना चलाउने होइन। काट्नु पर्यो भने काहीँ बाहिर व्यापार गरेको भेटियो, काटेर बेचियो भने अब त्यस्तो अवस्थामा यसलाई चाहिँ लगभग लगभग बाघ मारेको र बाघ हात्ती मारेको त्यही दर्जामा आउँछ। 5 देखि 15 वर्षसम्मको जेल जाने प्रावधान छ व्यापार गरेर रुख ढाल्यो भने। त के भन्छ भने बाहिर चाहिँ रुख छ, अब अगाडि अगाडि टेबलमा त्यो रुख छ भनेर लेखिएको छ ट्याक्सिस वालिसेना, तर भित्र ढाल्नु पर्नेमा चाहिँ त्यो रुख छैन। अब म जाँदाखेरि त मैले त देखेँ त्यहाँ त रुखहरू त्यसको साना बुट्टाहरू त ढालेको दुई तिनवटा त देखियो होइन। साह्रै अब त्यो बेला म पुस पहिलो हप्ता जाँदाखेरि अब यस्तो खालको प्रतिवेदन छ भन्ने त भए त डिटेलमा हेरिन्थ्यो, अब त्यस्तो थाहा भएन, हेरियो सर गयो आइयो, यसरी हदै नहुने। अब अर्को कुरा मैले अस्ति लेखमा पनि लेखेको छु, जस्तो त्यहाँ पाउने वनस्पतिहरूमा तराईतिर पाइने यो चाँदमरुवा भन्छ, मैले लेखेको छु, सर्पगन्धा भन्छ, यत्रो बुटा हुन्छ होइन, त्यो बुटा एकदमै तितो हुन्छ, विभिन्न रोगको उपचार गरिन्छ। त्यो बिरुवा चाहिँ तराईको लो ल्यान्डमा हुने त्यहाँ माथि छ भन्छ, त्यहाँ त्यो कहाँको कपी गरेर पेस्ट गरिदियो होइन। अब त्यस्तै भोटे लहरा यतापट्टि चितवनतिर भेटिया छ, भोटे लहरा त्यो सल्लो हो, त्यो पनि त्यहाँ पाइन्छ भनेर लेखिदिया छ। अनि सर्पलाई भ्यागुता भनेर लेखिया छ, भ्यागुतालाई पा भनेर लेखिया छ। अब यस्तो खालको रिपोर्ट कसरी एप्रुभ गर्यो त? सरकारले एप्रुभ गर्दाखेरि त त्यो एप्रुभ गर्ने निकाय हुन्छ, त्यसले विज्ञलाई पठाउँछ, विज्ञले हेर्छ, स्टडी गरेपछि आउँछ, अनि यो आयोजनाको तर्फबाट प्रेजेन्टेसन गर्छन्, प्रेजेन्टेसन गरेर लिखित रूपमा कमेन्ट दिएर यो यो कुरा सुधार गर भनेर भनिसकेपछि अनि कम्पनीले त्यही अनुसार तयारी गरेर बुझाएपछि सरकारले स्वीकृत गर्ने हो। यो प्रक्रिया केही पनि गरेको छैन, यो जालझेल नै हो। यो केही प्रक्रिया गरेको छैन। बनाउनु पर्यो घर नक्सा बनाएकै छैन, घर ठडाउन काम सुरु गर्यो अनि विरोध गर्नेलाई अब आतङ्क बचाउन थाल्यो। यो टाइपको कामहरू गरिरहेछ। अब हाम्रो ऐनमा, यहाँ मैले अरू गुराँसको लेखेँ, अरू कुरा लेखेँ। वन ऐनमा के भन्छ भने एउटा महत्त्वपूर्ण कुरा के छ भने वन ऐनले 2076मा एउटा जारी भयो वन, एकदमै महत्त्वपूर्ण। वन ऐनले वन कस्तो ठाउँमा मास्न, कस्तो ठाउँमा चाहिँ परियोजना विकास निर्माण काम गर्न पाउने, कस्तो ठाउँमा नपाउने भनेर 2076मा ऐन आयो। त्यो ऐन आएपछि चाहिँ धेरै ठाउँमा चाहिँ रोकियो, कामहरू रोकियो, अध्ययन हुँदै गरेको फेरि अर्को मोडिफिकेसन भयो। त्यसले के भन्छ भने वन ऐन 2076को त्यसले के भन्छ भने वन मास्नु पर्ने भयो भने वनबाट भित्र लानुपर्ने भयो, बाटो बनाउनु पर्ने भयो, हाइड्रो बनाउनु पर्ने अथवा के के बनाउनु पर्ने भयो भने चाहिँ अब त्यस्तो हो भने तिनवटा कन्डिसनमा बनाउनु पाइने वन, जस्तो एउटा चाहिँ राष्ट्रिय गौरवको आयोजना हुनुपर्ने, अर्को राष्ट्रिय प्राथमिकता प्राप्त हुनुपर्ने, अर्को चाहिँ के हुनुपर्छ भन्दाखेरि लगानी बोर्ड भनेको केही अरबभन्दा केही अब अरब 5-10 अरबभन्दा माथिको परियोजना हुनु पर्यो। लगानी बोर्डले पास गरेको होइन, लगानी बोर्ड भनेपछि प्रधानमन्त्री त्यसको चेयर हुन्छ, अनि अध्यक्ष चाहिँ के अरे उपाध्यक्ष चाहिँ अर्थमन्त्री हुन्छ, अर्को के भट्टजी हुनुहुन्छ सदस्य सचिव होइन। त्यो आयोजना त्यो लगानी बोर्डले पास गरेको हुनुपर्ने तिनवटा शर्तमा चाहिँ वन प्रयोग गर्न पाउने भन्ने छ। तर यो त तिनटैमा पर्दैन, राष्ट्रिय गौरवको आयोजना पनि होइन, राष्ट्रिय प्राथमिकता त्यहाँ पूजा गर्न जाने भइरहेको ठाउँमा चाहिँ अब त्यो राष्ट्रिय प्राथमिकतामा परेको पनि होइन, लगानी बोर्डले पास गरेको पनि होइन। स्वतः यो त खारेज हुने हो, यो त हुँदै नहुने हो। अगाडि नै यसलाई यस्तो यो मुद्दा पोइन्टसम्म आएर अदालतमा समाउँदाखेरि यो त कुरा त्यतिखेरै किनारा लाग्ने हो नि। अगाडि भेटेको भए यो सबै कुराहरू बाहिर ल्याएको भए त्यतिखेरै हुने हो। जस्तो यस्तै केस 4-5 वर्ष अगाडि झापामा पर्यो। झापामा जलथल जङ्गलमा चाहिँ एउटा बाटो यहाँ मैले बनाएको छु, यो उतापट्टिको यता पश्चिमपट्टिको बाटो छँदै थियो, त्यो बाटो छँदै थियो। त्यहाँ अर्को प्रदेश सरकारले करिब 42 करोड पैसा चाहिँ यो तल केचनाबाट माथि चन्द्रगढीसम्म लाने अर्को बाटो यो सिधा बनाउने रातो किताबमा पास गर्यो। अनि त्यहाँ केही साथीहरू जस्तो फरेस्ट एक्सनले काम गर्दै थियो। फरेस्ट एक्सन भनेको एउटा एनजिओ जसले ब्रिटिस गभर्मेन्टको पैसामा त्यहाँ वातावरण सम्बन्धी काम गरिरहेको, डार्विन इनिसिएटिभ प्रोजेक्टको काम गरिरहेको थियो। अनि त्यस्तो भएपछि चाहिँ त्यहाँनिर जाउँ भन्ने कुरा भयो। म त्यो जङ्गलसँग अलिकति बढी सरोकार राख्थेँ, धेरै अलि 2017तिर होला। त्यो जङ्गल चाहिँ एकदमै पृथक छ भनेर त्यहाँ जोगाउनुको लागि चाहिँ राजेन्द्र लिङ्गदेनज्यूसँग कुराकानी भएको थियो। उहाँले एकदमै धेरै चासो दिनुभयो। त्यही भएर मैले हिमालमा पृथक जलथल जङ्गल भनेर लेखेँ। त्यस पछाडि त्यो जलथल जङ्गलको विविधता, त्यसको महत्त्व धेरै चर्चा भयो। अनि त्यही सिलसिलामा केहीपल्ट गएको थिएँ। अब यो बन्ने भएपछि चाहिँ यसको सार्वजनिक सुनाइ हुने भयो, लु जाउँ भन्ने कुरा भयो। हामी डाक्टर लीलादास शर्मासँग म गएँ। गएर अब पहिला त गाविस अध्यक्ष हल्दीबारी राजेन्द्र लिङ्गदेनकै भाइ हुनुहुँदो रहेछ होइन, उहाँसँग कुरा भयो। त्यस पछाडि भौतिक मन्त्रालय अन्तर्गतको विभाग सडक विभागमा पुग्यो। उहाँहरूले के भन्नुभयो भने भौतिक मन्त्रालय विभागको सानो बाटोको गोरेटो मात्रै हामीलाई अनुमति दिनुहोस् न भन्ने खालको कुरा गर्नुभयो। हामीले त अनुमति दिने कुरो होइन, त्यो जायज छैन, त्यो ऐन अनुसार यो राष्ट्रिय प्राथमिकतामा परेको हो छैन, राष्ट्रिय गौरवको आयोजना होइन र लगानी बोर्डबाट पास भएको पनि प्रोजेक्ट होइन, त्यसकारण यो बन्नु हुँदैन भनेर हामीले जलथल चन्द्रगढीमा गएर भन्यौँ। त्यस पछाडि चाहिँ त्यसको सार्वजनिक सुनाइ भयो गाविस भवनमा। त्यहाँ 25-30 जना जति भेला हुनुभएको थियो। कुरा भयो। अब कुराकानी हुँदाखेरि अध्यक्ष त्यतिखेरको अहिले त हुनुहुन्छ हुनुहुन्न, दह्रो कुराकानी गर्नुभयो, यदि त्यस्तो सुरु गर्ने हो भने तिमीहरूको मेसिनहरू के गर्छौ, कसरी चलाउँछौ, कहाँ ल्यान्छौ भन्ने सम्मको थ्रेट चाहिँ अध्यक्षज्यूले दिएपछि त्यो बिस्तारै त्यतिकै त्यो परियोजना बन्द भयो। अनि हामीले पछि दुईजनाले एउटा आर्टिकल पनि लेख्यौँ कान्तिपुरमा, यो आर्टिकल कान्तिपुरमा लेख्यौँ। त्यो आयोजना त्यसै बन्द भयो। अब यो पनि यदि पाथिभराको केस यही हो, पाथिभराको केस राष्ट्रिय गौरवको होइन, पाथिभराको राष्ट्रिय प्राथमिकता प्राप्त होइन, लगानी बोर्डबाट पास गरेको होइन। त्यसो भएपछि त्यहाँको वन फडानी होइन त्यति मात्रामा धेरै फडानी भएर चाहिँ वन उपयोग हुन अहिलेको ऐन कानुनले दिँदैन, दिँदैन, मिल्दैन। अब त्यस्तो अवस्था अहिलेको छ होइन। अब सार संक्षेपमा भन्ने हो भने यो प्रतिवेदन काम लाग्दो पास भएको छैन, मन्त्रालयबाट पास भएको छैन। यसमा जमिन जति यसले ओगटेको छ, जति ओगट्नु पर्ने हो त्यो प्रतिवेदन अनुसार चाहिँ जुन मात्रामा ओगट्नु पर्ने हो त्योभन्दा अत्यन्त धेरै ओगटेको छ। यसले चाहिँ त्यहाँको प्रजातिहरूको वनस्पति जन्तु प्रजातिहरूको अध्ययन गरेको छैन। यसले अरू मुख्य कुरा सरोकारवाला, जस्तो यो हाम्रो ऐन कानुनले जम्मै कुरा छ, कुनै पनि परियोजना बनाउँदाखेरि त्यसको असर होइन के कस्तो पर्छ समाजलाई, वातावरणलाई, हावापानी, जमिन जहाँसुकै बनाउँदाखेरि त्यो भूभागसँग सरोकार राख्ने समुदायको सहमति लिनुपर्छ।
त्यो भूभाग भनेको मुकुलुङसँग त्यहाँका आदिवासी पुराना बासिन्दाहरूको सहमति लिनुपर्नेमा यो प्रतिवेदनभित्र के छ भने सहमति चाहिँ कहाँबाट जिल्ला वन कार्यालयबाट लिएको छ, सहमति लिएको छ सिडिओ कार्यालयबाट लिएको छ, सहमति लिएको छ के अरे नगरपालिकाबाट लिएको छ सहमति, अनि त्यस्तै गरी अब व्यापार प्रबन्धनबाट लिएको छ सहमति, अर्को वार्ड कार्यालयबाट लिएको छ। त्यस्तोबाट सहमति लिएर हुँदैन। एउटा स्वतन्त्र व्यक्तिहरूबाट पनि सहमति या लिने प्रयास गरेको देखिन्छ। त्यो रिपोर्टमा हेर्नु होला, रिपोर्ट यहाँ हामी अब हामीसँग छ, डिभिजीले उपलब्ध गराउनुहुन्छ होइन। 12 जनाको एउटा स्वतन्त्र समूह बिचमा सहमति मिटिङ बसेर स्वीकृति लिएको छ। त्यसमा मैले अस्ति इन्टरभ्यू दिँदाखेरि जनआस्थामा 12 जनामा एकजना चाहिँ लिम्बू, 11 जना चाहिँ राई लिम्बू के अरे छेत्री बाहुन भनेको त्यही टपिक्स राखिदियो होइन, शीर्षकै त्यही राखिदियो। लिनु पर्यो। अब जनसङ्ख्या छ ताप्लेजुङमा लिम्बूहरू 43% छ, जम्मा जम्मै 43% छ र छेत्री र बाहुन जम्मा 17% छ। 17% हुने चाहिँ 11 जना, 43% हुने चाहिँ एकजना छ। यो त हुँदै भएन। यो त्यो हिसाबले पनि यो जुन सहमति लिने काम गरेको छ यो अवैज्ञानिक छ, यो चाहिँ ढाँटपूर्ण भ्रमपूर्ण छ। यो प्रतिवेदन काम लाग्ने होइन। अब चाहिँ यही प्रतिवेदनलाई मूल कुरो नै जे को आधारमा सरकारले काम अगाडि बढाइरहेको छ त्यो डकुमेन्ट नै काम लाग्दो छैन। त्यसले गर्दाखेरि यो काम सबै नै अवैधानिक छ होइन। अब भोलिका दिनमा अब ढिलो चाँडो बन्ने बनाउँदै गर्ला, तर सही सरकार आयो भने कारबाहीको दायराभित्र सबै पर्छन्। त्यसले गर्दाखेरि धेरै आत्तिनुपर्ने, धेरै डर मान्नुपर्ने त्यस्तो चाहिँ होइन। अहिले गरिरहेछ, गर्न त आतङ्क मचाएर मान्छे जेलमा हालेको होला, के गरेको होला, तर यो प्रतिवेदन बनाउने प्रक्रिया सम्पूर्ण गलत छ। यो कुरा चाहिँ म फेरि पनि अनुरोध गरेँ, यहाँ आन्दोलनमा नेतृत्व गर्ने तहका पहिलो लेयर दोस्रो लेयरका नेताहरूलाई चाहिँ ताप्लेजुङमा जाँदाखेरि यो कुरै भएको छैन, सिडिओलाई डेफोलाई के थियो होइन, यो चाहिँ सही छ भने अब त्यसको बारेमा डिस्कसन गर्नु पर्यो। यो चाहिँ यस्तो छ कसरी गर्छ भनेर उनीहरूलाई त्राइमाम बनाउनु पर्यो। मन्त्रालयको मन्त्रीदेखि लिएर सचिव कर्मचारी जम्मै उनीहरू दोषपूर्ण छन्, भागभन्डामा लागेका छन् होइन, सबै कमिसन खाने दाउमा छन्, कमिसन खाइरहेका छन्, कसैले जग्गाबाट कमिसन गरिरहेछ, यस्तो अवस्था छ। त्यसले गर्दाखेरि यो काम लाग्दो प्रतिवेदन नक्सा, अघि मैले भने घर बनाउने जुन नक्सा जुन नक्सै राम्रो बनेको छैन, पासै भएको छैन, त्यस्तोमा यो काम गलत छ भन्दै मेरो भनाइ अन्त्य गर्छु।